नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
र म जीवन खड्का। सुरुमा हेडलाइन्स। नागरिकता विधेयक प्रमाणीकरण गर्ने समय आज राति 12 बजे सकिँदै प्रमाणीकरण नगर्ने राष्ट्रपतिको अडान, सार्वभौम संसदको अपमान गरेको गठबन्धनको निष्कर्ष।
दलहरूले बुझाएको समानुपातिक सूची रुजु गर्दै आयोग समानुपातिकको मर्म र भावना विपरीत पैसा र पहुँचवालाकै बोलबाला भएको भन्दै दलका नेताहरूबाटै चरम असन्तुष्टि।
प्रतिनिधि सभाका सदस्यहरूलाई रातो पासपोर्ट लगायतका सुविधा 15 दिनभित्र फिर्ता गर्न संसद सचिवालयको ताकेता। असोज 1 गतेदेखि तलब भत्ता पनि रोकियो।
गोठाटार गोलीकाण्डका अभियुक्तहरू अझै पक्राउ परेनन्। नाबालिग बलात्कार मुद्दामा मुछिएका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने प्रहरीको तयारी।
डेंगूको प्रकोप जटिल बन्दा पनि मन्त्रालय मुखदर्शक, निजी मात्रै होइन सरकारी अस्पतालले नै परीक्षणका नाममा लुटतन्त्र मचाउँदै नागरिक थप मर्कामा।
जापानमा आएको टाइफुन शक्तिशाली समुद्री आँधीका कारण जनजीवन प्रभावित। 90 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह, थप बाढी र पहिरोको जोखिम।
र छैठौं महिला साफ च्याम्पियनसिपको उपविजेता नेपाली महिला राष्ट्रिय फुटबल टोलीले सरकारबाट पुरस्कार पाउने जनही 3 लाख रुपैयाँ दिने कार्यविधिमा उल्लेख।
अब प्राइम न्युज विस्तारमा। नागरिकता विधेयक संविधानले दिएको समयभित्र आज प्रमाणीकरण हुनुपर्ने भए पनि यो समाचार तयार पार्दासम्म प्रमाणीकरण भएको छैन। राष्ट्रपतिले संवैधानिक भूमिका बिर्सिएर सार्वभौम संसदको अपमान गरेको भन्दै आलोचना पनि भएको छ। त्यसमाथि संविधानको रक्षक राष्ट्रपतिले नै संविधानको धज्जी उडाउँदा यसको कार्यान्वयनमा गम्भीर चुनौती खडा भएको छ। एक रिपोर्ट।
राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्ने मंगलबार अन्तिम दिन, तर अहिलेसम्म उनले विधेयक प्रमाणीकरण गर्ने कुनै छाँटकाँट देखाएकी छैनन्। संसदका दुवै सदन अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको विधेयक पहिलो पटक पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता पठाएकी राष्ट्रपतिले दोस्रो पटक संसदका दुवै सदनबाट जस्ताको त्यस्तै पारित भएर आएको विधेयक समेत प्रमाणीकरण गरेकी छैनन्। संविधान बमोजिम एक पटकसम्म फिर्ता गर्ने अधिकार भए पनि दोस्रो पटक भने प्रमाणीकरण गर्नै पर्ने संवैधानिक बाध्यतामा राष्ट्रपति थिएन। तर अन्तिम समयसम्म पनि यो विषयको अनिश्चय हटेको छैन। यसै पनि राष्ट्रपति र सरकारबीच अविश्वास बढेको अवस्थामा अन्तिम समयसम्म पनि सरकारलाई गलाउने राष्ट्रपतिको कदमले टकराव बढ्ने त छँदैछ, संविधानको कार्यान्वयनमा समेत गम्भीर प्रश्न खडा हुनेछ। राष्ट्रपति एमालेको उक्साहटमा लागेको कतिपयको आरोप छ। तर एमालेकै नेताहरू पनि सार्वभौम संसदबाट पास भएर गएको विधेयक प्रमाणीकरण नगर्ने छुट राष्ट्रपतिलाई नभएको बताउँछन्।
संविधान अनुसार चाहिँ उहाँले गर्नुपर्छ भन्ने छ हैन, संविधान अनुसार उहाँले गर्नुपर्छ, 15 दिनभित्र गर्नुपर्छ भन्ने लेखेको छ, त्यो कुरा उल्लेख भएको छ, गर्नुपर्छ भनेर भनेको छ हैन।
राष्ट्रपतिले नागरिकता विधेयक संविधान विपरीत भएको भन्दै प्रमाणीकरण नगरेको तर्क गरिँदैछ। संविधानको मूल मर्म विपरीत महिलामाथि विभेद गरेको उनको आरोप छ। तर प्रश्न उठ्छ, विधेयक संविधान विपरीत नै छ भने पनि त्यसको निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई छ त? यसको सहज उत्तर छ, त्यस्तो अधिकार उनलाई छँदै छैन। संविधानको व्याख्या गर्ने निकाय सर्वोच्च अदालत हो, त्यसैले कुनै पनि बहानामा विधेयक रोक्ने छुट राष्ट्रपतिलाई छैन।
संविधानको सुरक्षा र संरक्षण, संविधानको पालना गर्ने त संविधानको एदेखि बी कमादेखि फुल स्टपसम्म गर्ने हो।
तर फेरि तपाईँलाई थाहा छ यो कुरो, तपाईँ किनभने संवैधानिक कानुनको जानकार पनि हो, राष्ट्रपतिको सल्लाहकार हुँदाहुँदै तपाईँलाई थाहा छ व्याख्या जेसुकै भने पनि न्यायालयले गर्ने हो यो विषयको चाहिँ नि।
जानकार त होइन, म पढेको, अलिअलि पढेको। न्यायालय त सर्वोच्च हो नि, न्यायालयले त हामीले न्यायालयले गरेको चाहिँ कुरा त हामीले नाइ भन्नै सक्दैन, कसैले गर्नु।
अनि राष्ट्रपतिले स्वविवेकको प्रयोग गर्ने छुट संविधानले काहीँ पनि दिएको छैन होला कि दिएको छ?
स्वविवेक हुन्छ, स्वविवेक कहाँ हुन्छ जहाँ संविधानमा नलेखेको कुरा हुन्छ।
त्यो निकाय भनेको सर्वोच्च अदालतै हो। संविधानको व्याख्याका निकाय सर्वोच्च अदालत हो। राष्ट्रपतिलाई प्रमाणीकरण नगर्ने अब छुट छैन।
यसअघि केपी ओली नेतृत्वको सरकारले अहिलेको विधेयकमा राखिएकै प्रावधानसहित पठाएको अध्यादेश राष्ट्रपतिले जारी गरेकी थिइन्। त्यो बेला ओली सरकारको अध्यादेश जारी गर्ने, तर अहिले त्यही कुरा विधेयकमा ल्याउँदा त्यसलाई प्रमाणीकरण नगरी अल्झाएर मात्रै राख्नुले राष्ट्रपतिले दोहोरो चरित्र देखाएको सत्तापक्षको आरोप छ।
73को नागरिकता विधेयक र 79को नागरिकता विधेयक एउटै कुरा हो। यसमा अलिअलि चलखेल नाटक भइरहेको छ। यो नाटकभन्दा बढ्ता केही पनि होइन।
संविधानको संरक्षक रहेकी राष्ट्रपति स्वयंले संविधान उल्लङ्घन गरेको यो घटना नेपालको इतिहासमा कालो धब्बाको रूपमा रहने कतिपयको बुझाइ छ। चुनाव के हुन्छ, राष्ट्रपतिको भविष्य के हुन्छ, राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नै पर्ने तर्क दिइरहेको एमाले यो घटनापछि राष्ट्रपतिको बचाउमा लाग्छ अथवा उनले गलत गरेको स्वीकार गर्न सक्छ, यी सबै विषय अनिश्चित छन्। राष्ट्रपतिको एउटै कदमले धेरै किसिमका अनिश्चिततालाई जन्म दिएको छ। यद्यपि प्रमाणीकरणका लागि राति 12 बजेसम्मको समय बाँकी नै छ।
नागरिकताविहीन युवाहरूले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने भन्दै काठमाडौँको माइती घरमा धरना दिएका छन्। नागरिकता सम्बन्धी कानुन अघि नबढ्दा आफूहरू नागरिकताविहीन हुन पुगेको भन्दै उनीहरूले धरना दिएका हुन्। उनीहरूले नागरिकता विधेयक 2079 छिटो राष्ट्रपतिद्वारा प्रमाणीकरण हुनुपर्ने एक सूत्रीय माग राखेका छन्। प्रदर्शनमा सहभागी युवाहरूले बुबा आमा दुवै नेपाली नागरिकका सन्तान अनागरिक कहिलेसम्म, नेपाली आमाको सन्तान अनागरिक कहिलेसम्म भन्दै प्रश्न गरेका छन्। नागरिकता विहीन सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफ्ना मागहरू संविधान अनुरूप नै भएको दावी गरे।
6 दिनदेखि धरनामा बसेका छन्। जसको बुवा आमा यो देशको नागरिक छन्, त्यसका सन्तानले स्वतः रूपमा नागरिकता पाउनुपर्छ भन्ने हाम्रो माग छ र त्यही अनुरूप दुई दुई पटक दुईटै सदनबाट के भन्छ प्रतिनिधि सभाबाट राष्ट्रसभाबाट पहिलोचोटि पास गरेर जाँदाखेरि बहुमतले पास गरेर जाँदाखेरि सामान्य राष्ट्रपतिज्यू संविधान सम्बद्ध एकचोटि फिर्ता पठाउनु भयो र दोस्रो पटक पनि दुईटै सदनबाट बहुमतले पारित भएर हाम्रो सम्माननीय राष्ट्रपतिका टेबलमा पुगिसक्यो र आज 15औं दिन अन्तिम दिन छन् र अन्तिम दिनसम्म पनि चाहिँ यो नागरिकता विधेयक पास गर्छन् भन्ने हाम्रो एकदम विश्वास छन्, किनभने यो कानुन सम्बद्ध हो।
त्यस्तै पर्साका उत्तम कुमारले आफूसँग नेपाली नागरिकता हुँदा पनि आफ्नो छोराछोरीले नागरिकता पाउन नसकेको गुनासो गरे। उनले संविधानमा कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन भन्ने उल्लेख भए पनि प्रशासनले नागरिकता नदिएको बताए।
म नेपालको नागरिक हो, मेरो छोराछोरी कहाँको नागरिक हो? नेपालको संविधानमा प्रष्ट भनेको छ, कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन। तर म बारम्बार सिडिओ कार्यालय वीरगञ्ज पर्सा जाँदाखेरि त्यहाँबाट मेरो छोराछोरीको नागरिकता अहिलेसम्म पाएको छैन। अब यसको लागि जुन छ अहिले विधेयक हजुर राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूसँग पेस भएको छ, यो 2 पटक पेस भइसक्यो, 3 पटक पेस भइसक्यो, तर आजसम्म पास भएको छैन।
यसअघि संसदका दुवै सदनबाट पास भएको नागरिकता विधेयक अहिलेसम्म राष्ट्रपतिबाट प्रमाणीकरण भएको छैन।
सत्ता गठबन्धनका शीर्ष नेता सहित सीट बाँडफाँड कार्यदलको बैठक बसिरहेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कार्यदलका सदस्यहरू सहितको बैठक निष्कर्षमा पुग्न नसकेपछि फेरि बैठक बसेको हो। कांग्रेस नेता कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलले प्रतिवेदन बुझाए पनि गठबन्धन बैठकमा कार्यदल सदस्यहरूलाई पनि राखेर छलफल भइरहेको छ। पाँच दलीय सत्ता गठबन्धनमा चुनौती पूर्ण रहेको चुनावी तालमेल गरेर जाने निर्णय भए पनि कुन पार्टीले कति सिट लिने भन्नेमा सहमति हुन सकेको छैन। गत साउन 20 गतेदेखि लगातार कार्यदल र शीर्ष नेताहरू छलफलमा बसे पनि सिट बाँडफाँडमा सहमति जुट्न सकेको छैन। पछिल्लो बैठकमा सत्ता गठबन्धनका शीर्ष नेताहरूले प्रत्यक्षतर्फ सिट बाँडफाँड समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल गरिरहेका छन्। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि निर्वाचन आयोगले प्रत्यक्षतर्फ असोज 23 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका बनाएको छ।
पिछडिएका समुदाय, भूगोल, जनजाति लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिक निर्वाचन प्रणाली अपनाइए पनि दलहरूले यसको अपव्याख्या गरेका छन्। पिछडिएकाहरूको प्रतिनिधित्व गर्न यस्तो प्रबन्ध गरिएको भनिए पनि समानुपातिकमा पैसा र पहुँचवालाकै हाली मुहाली देखिएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले आइतबारदेखि सुरु गरेको निर्वाचन प्रक्रिया अन्तर्गत समानुपातिक सूचीमा प्रमुख राजनीतिक दल काङ्ग्रेस, माओवादी लगायतले शीर्ष नेताहरूलाई नै प्राथमिकताका साथ राखेका छन्। सत्तारूढ काङ्ग्रेसले प्रधानमन्त्री देउवा पत्नी डाक्टर आरजू राणा देउवासँगै पूर्व उपप्रधानमन्त्री तथा पटक पटक मन्त्री भइसकेका विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, प्रवक्ता डाक्टर प्रकाश शरण महत, सहमहामन्त्री जीवन परियार, नेता फर्मुला मन्सुर लगायतलाई समानुपातिकको बन्द सूचीमा राखेको छ। 2070 सालमा डडेलधुराबाट समानुपातिक सांसद बनेकी प्रधानमन्त्री पत्नी आरजूलाई प्रत्यक्ष चुनाव लड्न कैलाली क्षेत्र नम्बर 5, बागलुङ क्षेत्र नम्बर 2, बर्दिया क्षेत्र नम्बर 2, बाँके क्षेत्र नम्बर 3 लगायतका निर्वाचन क्षेत्रबाट सिफारिस गरिएको थियो। तर चुनाव हारिने डरले अन्तिम समयमा उनी समानुपातिकमा बसिन्। चुनावमा जान सक्ने क्षमता हुँदाहुँदै र जनताले निर्वाचनमा पराजित गर्लान् भन्ने डरले समानुपातिक कोटामा बस्नु उपयुक्त नभएको कतिपय काङ्ग्रेस नेताहरू नै बताउँछन्।
आफ्नो निर्वाचन क्षेत्रमा गएर प्रतिस्पर्धा गर्न सक्थे। हिजो पनि चुनाव लडेका हुन्, हो हार जित होला, हिजो चुनाव हारियो होला, तर सधैँ हारिराख्ने भन्ने कुरो आउँदैन। अहिले गठबन्धनका कुराहरू छन् या विभिन्न कारणले गर्दाखेरि चुनावमा चाहिँ नि गठबन्धनको उम्मेदवारहरूलाई सहज छ र यो सहज वातावरणमा पनि शीर्षस्थ नेताहरू जो हिजो प्रतिस्पर्धा गर्दै आए समानुपातिकमा जानु उचित होइन।
सत्तारूढ माओवादी केन्द्रले पनि पटक पटक सत्ताको स्वाद चाखिसकेका र सभामुखको भूमिका समेत निर्वाह गरिसकेका उपाध्यक्ष कृष्णबहादुर महरा लगायतलाई पनि समानुपातिकको बन्द सूचीमा राखेको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि मन्त्री भइसकेका प्रेमबहादुर सिंह, उपाध्यक्ष रामबहादुर थापा बादलकी पत्नी नैनाकला थापा लगायतलाई समानुपातिक सूचीमा राखेको छ। एमाले नेताहरूले समानुपातिकमा यसपटक बढी युवाहरूलाई समेटेको बताएका छन्।
यसपटक अलि नयाँ जेनेरेसनमा जाँदैछौँ हामी। नयाँ जेनेरेसनले युवा पुस्तालाई बढी प्राथमिकता, किनभने अलि अघिल्लो पुस्ता एक टर्म दुई टर्म अघिल्लो पटकै भइसकेका हुनाले अब चाहिँ समानुपातिकतर्फ अलि बढी हाम्रा नामहरू चाहिँ नयाँ जेनेरेसन युवा पुस्तातर्फ नै हाम्रो चाहिँ बढी छ। र अलिकति पार्टीभित्र अलि पुरुषहरूको हकमा चाहिँ अलि पुराना पार्टीमै काम गरेका अब धेरै पुराना साथीहरू पनि अहिलेसम्म संसदीय मोर्चामा नगइसकेकाहरूको पनि केही नामहरू चाहिँ छन्।
नेकपा एकीकृत समाजवादीले उपाध्यक्ष प्रवेश हमाल, उपमहासचिव गङ्गालाल तुलाधर, सचिव नागेन्द्र चौधरी लगायतलाई समानुपातिक सूचीमा राखेको छ। मधेस केन्द्रित दलले पनि पाका नेता तथा युवालाई समेटेर समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा बुझाएको बताएका छन्। समुदाय र क्षेत्रको प्रतिनिधित्व गराउने तथा प्रत्यक्ष निर्वाचन लड्न नसक्नेहरूका लागि गरिएको समानुपातिक व्यवस्थामा पनि पहुँचको भरमा पटक पटक सत्ताको स्वाद चाखेका र सत्ता वरिपरि घुमिरहनेले नै अवसर पाउनुले समानुपातिक व्यवस्थाकै धज्जी उडेको नेताहरू नै बताउँछन्।
संविधानले सुविधा दियो र जुन सुविधा मलाई प्राप्त छ त्यो सुविधाको म कसरी सदुपयोग गर्ने, त्यो मेरो अधिकार क्षेत्रको कुरो हो। मैले आफ्नो प्रत्यक्ष उम्मेदवारीको लागि चाहिँ म त प्रयत्नरत छु, कोही चाहिँ म त समानुपातिकमै प्रयत्नरत हुनुहुन्छ त संविधानले दिएको सुविधालाई उहाँहरू त्यो ढङ्गले चाहिँ प्रयोग गर्नुहुन्छ भने त्यसमा धेरै टिप्पणी गर्न म आवश्यक ठान्दिनँ।
जो पिछडिएका छन्, जो समानुपातिकमा आउनुपर्ने हो हैन, त्यस्तो व्यक्तिको लागि त्यो आरक्षण गरिएको व्यवस्था हो। तर अब ठुला ठुला नेता नै त्यसमा आउने भएपछि त्यो किन समानुपातिक राख्नु पर्यो? मेरो बहुत स्पष्ट धारणा छ हैन, समानुपातिकको त कुनै औचित्य हुँदैन।
प्रत्यक्षका लागि धेरै ठाउँबाट सिफारिस गरिएकी डाक्टर आरजूसँगै धेरै शीर्ष नेताहरूले प्रत्यक्ष लड्ने सामर्थ्य हुँदाहुँदै समानुपातिकमा बस्नुले समानुपातिक निर्वाचन प्रणालीकै अपमान भएको छ। जुन उद्देश्यले समानुपातिक प्रणाली राखियो त्यसकै मर्ममा प्रहार भएको भन्दै नागरिक स्तरबाट दलहरूको चर्को आलोचना भएको छ। Political bureau, Prime HD, Kathmandu.
आगामी मङ्सिरमा निर्वाचन तय भएपछि प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए पनि सरकारले औपचारिक रूपमा प्रतिनिधि सभाको कार्यकाल सकिएको स्पष्ट पारेको छैन। तर संसद सचिवालयले प्रतिनिधि सभाका सदस्यहरूका लागि तलब भत्ता असोज 1 गतेदेखि नै रोकेको छ। त्यसैगरी राहदानी लगायत सांसदको हैसियतले लिएको सुविधा फिर्ता गर्न 15 दिनको समय दिएको छ। एक रिपोर्ट।
सरकारले संसदको चालु अधिवेशन अन्त्य गरे पनि प्रतिनिधि सभाको कार्यकाल टुङ्गिएको वा नटुङ्गिएको विषयमा कुनै निर्णय गरेको छैन, जसले गर्दा प्रतिनिधि सभाको कार्यकाल कहिलेसम्म भन्ने प्रश्नको जवाफ अझै अनुत्तरित छ। यद्यपि निर्वाचन आयोगले प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते मध्यरातिबाट अन्त्य भएको भनेर संसद सचिवालयलाई जानकारी गराएको थियो। सोही अनुसार नै सचिवालयले अहिलेलाई प्रतिनिधि सभा अन्त्य भएको बुझेको छ। अझै यसपछि पनि चुनाव अगाडि अधिवेशन आह्वान गर्ने अवस्था नभएकोले प्रतिनिधि सभाको कार्यकाल सकिएको उसको बुझाइ छ।
अब सरकारको सिफारिसमा राष्ट्रपतिज्यूले अहिलेको 11औं अधिवेशन अन्त्य भएको अवस्था हो। अब यो अहिले जुन निर्वाचन चाहिँ मङ्सिर 4 गते घोषणा भएको अवस्थामा चाहिँ आवधिक रूपमा यो अधिवेशनको अब अरू थप अधिवेशन हुने स्थिति नरहेर अन्त्य भएको अवस्था मान्न सकिन्छ।
प्रतिनिधि सभा सकिएको भनेर निर्वाचन आयोगले प्रष्टसँग भनेको कारण पनि सरकार र राजनीतिक दलले पनि संसदको अन्त्य भइसकेको बुझेको छ। सोही अनुसार प्रतिनिधि सभा सदस्यले संसद सचिवालयबाट आफूले लिएका विभिन्न सामग्री तथा सवारी साधनहरू फिर्ता गर्न थालेका छन्। सचिवालयले उनीहरूलाई सामान फिर्ता गर्नको लागि 15 दिनको समय दिएको छ। त्यस्तै प्रतिनिधि सभाको कार्यकाल सकिएको बुझाइ भएकोले अब प्रतिनिधि सभा सदस्यले पाउँदै आएको सेवा सुविधा तथा तलब भत्ता पनि उनीहरूले नपाउने भएका छन्। यदि उनीहरूलाई तलब भत्ता दिने हो भने फेरि अर्को निर्णय गर्नुपर्ने सचिवालयले जानकारी दिएको छ।
अब यो निर्वाचन आयोगको प्रेस विज्ञप्ति र सूचना जुन हामीले प्राप्त गरेका छौँ त्यसमा चाहिँ उहाँहरूको मकसद के बुझिन्छ भने यो जुन मनोनयनको अघिल्लो दिनसम्म मात्रै विगतको अभ्यास पनि त्यस्तै रहेको र मनोनयनको अघिल्लो दिनसम्म मात्रै यसको यो कायम रहने र आचार संहिता पनि त्यही किसिमले बनेको भन्ने खालको कुराहरू आएको हुनाले मलाई जहाँसम्म लाग्छ यो 1 गतेसम्मको हिसाबमा हामीले सेवा सुविधाहरू उपलब्ध गराउँछौँ। अब त्यहाँभन्दा पछिको हकमा चाहिँ त्यस्तो कुनै छलफल भएको छैन।
संघीय संसदका पदाधिकारी तथा सदस्यहरूले पाउने पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार मासिक पारिश्रमिक र भत्ता पाउँछन्। अहिले सांसदहरूको मासिक तलब 66,070 रुपैयाँ छ। आवास सुविधा बापत काठमाडौँमा घर नहुने सांसदहरूलाई मासिक 18,000 र प्रमुख सचेतकहरूलाई 25,500 उपलब्ध गराइन्छ। प्रमुख सचेतकहरूलाई गाडीको समेत सुविधा छ। त्यस्तै सञ्चार सुविधा बापत मासिक 3,000 पनि उनीहरूले पाउँछन्। त्यस्तै संसद र समितिको बैठकहरूमा उपस्थित भए बापत प्रत्येक बैठकको 2,000 भत्ता पाउँछन्। अब भने उनीहरूले यी कुनै पनि प्रकारका सेवा सुविधा तथा तलब भत्ता पाउने छैनन्।
नाबालिका बलात्कार आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने फरार छन्। केही समय अगाडि सामाजिक सञ्जाल मात्र कानुनलाई अनुसन्धानका लागि सघाउने बताएका लामिछाने अझैसम्म सम्पर्कमा आएका छैनन्। प्रहरीले उनी विरुद्ध रेड कर्नर नोटिसको तयारी गरेको छ। एक रिपोर्ट।
नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने 2 हप्ता पुग्नै लाग्दा पनि सम्पर्कमा आउन सकेका छैनन्। लामिछाने विरुद्ध 17 वर्षीय नाबालिकाले गत भदौमा बलात्कारको आरोपसहित प्रहरी वृत्त गौशालामा जाहेरी दर्ता गराएकी थिइन्। जाहेरी दर्ता भएसँगै सन्दीपमाथि जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान समेत थालिसकेको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न भदौ 23 गते अनुमति समेत दिइसकेको छ। निलम्बित कप्तान लामिछानेलाई त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले कालो सूचीमा समेत राखेको छ। पक्राउ पुर्जी जारी भएको ठिक भोलिपल्ट भदौ 24 गते कानुनलाई अनुसन्धानका लागि सघाउने बताएका लामिछाने अझैसम्म सम्पर्कमा आउन सकेका छैनन्। कतिपयले उनी नेपाल नै नफर्कने आशंका गर्छन्।
भोलि तुरुन्त किनिदिन्छ, उसँग आँट छ, पावर छ। हिजो इन्डियाले किनेको होइन, आइपिएल खेल्न आइज भनेको नि इन्डिया लाटो छ, इन्डिया लाटो छ, पायो भने हामीलाई घोटेर हुन्छ नि त्यो सिलौटामा चाहिँ चटनी पिसाए जस्तो गरेर कसरी मार्ने भनेर बसेको मान्छे सन्दीपलाई ढोगेर उसको पावरलाई देखेर, उसको मेहनतलाई देखेर, उसको गेमलाई देखेर बोलाएको होइन। भोलि त्यो इन्डियाले किनिदिन्छ।
नेपाल प्रहरीले भने इन्टरपोल मार्फत नै लामिछानेलाई पक्राउ गर्ने तयारी गरिरहेको छ।
अब यसबाट उनी सम्पर्क गर्न आएमा हुने परिस्थिति एउटा हुन्छ भने प्रहरीले आफै सम्पर्क स्थापित गरेर अनुसन्धानको दायरामा ल्याउँदाखेरि एउटा अवस्था हुन्छ। इन्टरपोलले पनि सहयोग गर्छ र त्यसमा त्यो पोइन्टमा पुग्दाखेरि निश्चित रूपमा इन्टरपोलको सक्रियता चाहिँ हुन्छ।
प्रहरीले विभिन्न विधि र प्रविधि प्रयोग गर्दै अनुसन्धान गरिरहेको जनाएको छ। केहीले सन्दीप सिङ्गापुरमा भएको टीका टिप्पणी गरे तापनि उनी सम्पर्कविहीन छन्।
यति बेला राजधानी काठमाडौँ लगायत देशभर डेंगूको प्रकोप तीव्र छ। तर सरकारी निकायले प्रभावकारी अनुगमन नगर्दा डेंगू परीक्षणका नाममा विभिन्न अस्पताल एवं प्रयोगशालाहरूले जथाभावी महँगो शुल्क असुलिरहेका छन्। सरकार भने मूकदर्शक बन्दै लुटतन्त्रलाई छुट दिइरहेको छ। एक रिपोर्ट।
कोरोना संक्रमण साम्य हुन नपाउँदै पछिल्लो केही साता यता डेंगू संक्रमणले पुरै देश आक्रान्त पारेको छ। विशेष गरी काठमाडौँ उपत्यका डेंगूको हटस्पट बनेको छ। अहिलेको अवस्था भनेको डेंगू परीक्षणलाई व्यापक बनाउनु पर्ने हुन्छ, तर मौकामा चौका छोप्ने सरकारीदेखि निजी अस्पतालले डेंगू परीक्षणका नाममा लुटतन्त्र मचाइरहेका छन्। निजी अस्पतालको त कुरै छाडौं, सरकारले निशुल्क किट वितरण गरेको सरकारी अस्पतालमा समेत आम नागरिकबाट चर्को शुल्क असुलिरहेका छन्। निजामती कर्मचारी अस्पतालमा 800 रुपैयाँ, टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 800 रुपैयाँ, प्रयोगशाला नजिकै रहेको टेकु अस्पतालमा 500 रुपैयाँ शुल्क लिइरहेका छन्, ताकि यी अस्पताल तथा प्रयोगशालालाई सरकारले निशुल्क किट उपलब्ध गराउँदै आएको छ।
मैले हिजो बाबाको लागि टेस्ट गर्न आएको, 650 पर्यो दुईवटा टेस्टको। अनि त्यही नै हो, अरू अब प्राइभेटमा भन्दा अब सरकारीमा सस्तो छ भन्ने हिसाबले यहाँ आएको हो।
निजी अस्पताल तथा क्लिनिकहरूले त झनै लुटतन्त्र नै मचाइरहेका छन्। कमल पोखरीमा रहेको केन्द्रीय डायग्नोस्टिक प्रयोगशालाले डेंगू परीक्षण गरे बापत 2000 लिने गरेको छ। त्यस्तै ज्ञानेश्वरमा रहेको हिमाल अस्पतालले डेंगू परीक्षण गरे बापत 1500 रुपैयाँ लिने गरेको छ।
मेरो छोराको ट्रिटमेन्टको लागि आएको। यहाँ अस्ति आउँदाखेरि अनि ब्लड टेस्ट गर्नु भन्नुभयो। अनि ब्लड टेस्ट गर्दाखेरि डेङ्गु पोजिटिभ देखिएछ। अनि टेस्ट गर्दाखेरि अनि डेङ्गुको मात्र मैले 1500 पेमेन्ट गरेँ। यो हिमाल हस्पिटलमै गरेको। एकरूपता हुनुपर्छ कि सबै ठाउँमा, होइन? प्राइभेट होस् गभर्मेन्ट होस्, फ्यासिलिटी सबैले पाउनुपर्छ, सबै इक्वल हुनुपर्छ। जसले सक्छ उसले मात्र ट्रिटमेन्ट गर्ने भन्ने कुरा आउँदैन, होइन? आफ्नो जिउ धनको सबैलाई प्यारो छ।
यसरी सरकारी अनि निजी प्रयोगशालाबाट बिरामी ठगिरहेका छन्, तर सम्बन्धित निकायलाई अत्तो पत्तो छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले डेंगू परीक्षणमा लिएको शुल्कको गुनासो पश्चात बल्ल अनुगमन गर्ने आश्वासन दिएका छन्, तर सरकारी अस्पतालबाटै नागरिक ठगिरहेका छन् भन्ने विषयमा उनी अझै अनभिज्ञ देखिन्छन्।
यसको बारेमा म एकचोटि फेरि बुझ्छु। तपाईँले भन्नुभयो नि सरकारीले शुल्क लिन्छ, अब त्यो म बुझ्छु, किनभने यो हामी किट चाहिँ नि फ्री सप्लाई गरिरहेछ डिमान्ड बेसमा, इडिसिडीले फ्री सप्लाई गर्छ, एनपिएचएलले पनि सप्लाई गर्छ फ्री। अब फ्री सप्लाई गरे अलिकति विकास समितिले मूल्य निर्धारण गरेको हो कि मलाई थाहा छैन, किनभने उनीहरूले अलिकति यो त्यो निर्णय गर्ने त्यो अधिकार छ। तर यो यस्तो महामारीको बेलामा यदि उहाँहरूले शुल्क नलिदिए राम्रो हुन्थ्यो। त्यसमा हामी समन्वय गर्न तयार छौँ, यदि त्यस्तो छ भने अनि हामी हेरौँ। त्यो।
डेंगू परीक्षणका लागि निजी अस्पताल, क्लिनिक, सरकारी अस्पतालको परीक्षण गराउने प्रविधि छुट्टा छुट्टै छ। कोरोना महामारीमा पनि प्रयोगशालाहरूले मनलाग्दी शुल्क लिएका थिए। सरकारले शुल्क निर्धारण गरेपछि परीक्षण सहज बनेको थियो। यसपटक डेंगू परीक्षणमा सरकारी निकायले वैज्ञानिक ढंगले शुल्क तोक्ने र अनुगमन व्यवस्थित नगर्दा आम नागरिकले महँगो शुल्क तिर्नु परेको छ।
काठमाडौँको गोठाटारमा हिजो राति लाल मोहम्मद दर्जीका हत्यारालाई प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। सीसीटीभी फुटेज सार्वजनिक भए पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक रिपोर्ट।
पृष्ठभूमिमा देखिरहनु भएको स्थान काठमाडौँको गोठाटार हो र गए राति यही स्थानमा तीनजना परिचय नखुलेका व्यक्तिले लाल मोहम्मदलाई गोली प्रहार गरेर हत्या गरेका थिए र तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यही स्थानमा गए राति लाल मोहम्मद कार सवार भएर आएका थिए र तीनजना परिचय नखुलेका व्यक्तिहरूले गोली प्रहार गरेर हत्या गरेका थिए। सोमबार अज्ञात व्यक्तिहरूको गोली प्रहारबाट त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा लाल मोहम्मदको मृत्यु भयो। सोमबार कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 स्थित गोठाटार कृष्ण मन्दिर नजिकै अज्ञात व्यक्तिले लाल मोहम्मदलाई आफ्नै निवास अगाडि गोली प्रहार गरेका थिए। मोहम्मदको निवास नजिकैको सीसीटीभी फुटेजमा रातो रङको सर्ट लगाएर पल्सर मोटरसाइकलमा आएका व्यक्तिले गोली हानेर भागेको देख्न सकिन्छ। सोमबार साँझ भएको घटनामा 4 राउन्ड गोली चलेको बताइएको छ।
मलाई त त्यो खासै डिटेलमा त थाहा भएन। म यहाँ बसेर मोबाइल चलाइरहेको थिएँ। तिनचोटि आवाज आयो, त्यसपछि जस्ता बजेको आवाज आएपछि बाहिरको हल्ला चाहिँ गोली चल्यो भन्ने आयो। त्यसपछि म भागेर भित्र गएँ।
बाइकमा जुन तिनजना केटाहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ पहिल्यैबाट फलो गरेर आउनुभएको रहेछ क्या। उहाँहरूलाई फलो गरेर, किनकि यत्तिकै त थाहा हुँदैन नि त होइन, उहाँबाट उनीहरू पछि पछि फलो गर्दै आउनुभयो। अनि फलो गर्दै आएपछि चाहिँ के भयो भन्दाखेरि अब यहाँ आएपछि अब यहीँ रोकियो गाडी होइन, घर त यहाँ बसेर यहाँ रोकिनु भयो। यहाँ रोकिएपछि चाहिँ अनि त्यसपछि डाइरेक्ट फायर चालु भयो क्या।
यहाँबाट लेफ्ट साइड जानुभयो होइन उता, अनि त्यहाँबाट स्ट्रेट जानुभयो, त्यसलाई भन्छ जम्बु डाँडा सानो पुल, त्यहाँबाट कहाँ कता जानुभयो थाहा भएन।
त्यहाँ गोली लागेपछि अनि उनीहरू बाइकमा आएको रहेछ, अनि ऊ त्यहाँनिर बाइकमा आएको रहेछ, अनि बाइकबाट उतातिर खोइ कता जानुभयो, त्यही अगाडितिर निस्किनु भएको थियो, त्यहाँबाट कता जानुभयो थाहा भएन।
गोली चलेको स्थानबाटै प्रहरीले पेस्तोल बरामद गरेको छ। यस घटनामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तर गोली प्रहार गर्ने को हुन् भन्ने अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
राति 6:30 बजीतिर अज्ञात व्यक्तिहरू मोटरसाइकलमा आएका 3 जना व्यक्तिहरूले गोली हानेको र गोली हाने पछाडि उपचारको क्रममा उहाँको अस्पतालमा मृत्यु भएको कुरा छ। यो घटना पछाडि तत्कालै उपत्यकाको अनुसन्धान गर्ने इकाइका कमान्डर सहितका अनुसन्धान टोलीहरू खटिए पछाडि त्यसको अनुसन्धानको कुरा जारी छ।
मारिएका मोहम्मदका चालक रामप्रसाद गौतमका अनुसार केही दिन अघि नै मोहम्मदले असुरक्षा महसुस गरी प्रहरीमा निवेदन पनि दिएका थिए। सरकारले आम नागरिकलाई 100% सुरक्षा दिने बताउँछ, तर ठाउँ ठाउँमा आम नागरिकको हत्या हुने क्रम दिन प्रतिदिन बढिरहेको छ। कतिपयले त राज्यकै संरक्षणमा यस्ता गतिविधिहरू मौलाउँदै गएको आलोचना समेत गर्ने गरेका छन्। यस विषयमा सरकारवाला निकायको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुषमन विश्वकर्मा, प्राइम एसडी, गोठाटार, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले हाल महामारीका रूपमा देखा परेको रोगको नियन्त्रणका लागि सरकार गम्भीर भएर लागि परेको बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल चिकित्सक संघले आयोजना गरेको दोस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलनमा प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधारहरूको उचित व्यवस्था गर्दै महामारीका रूपमा देखिएको कोरोना र डेंगू रोगको नियन्त्रणका लागि सरकार गम्भीर भएर लागेको बताएका हुन्। उनले रोग नियन्त्रणका लागि सबै चिकित्सकहरूको साथ र सहयोगको सरकारलाई अपेक्षा रहेको पनि विश्वास व्यक्त गरे।
सरकारले विगतमा चाहिँ नेपाल चिकित्सक सङ्घ अब यसमा आबद्ध सम्पूर्ण चिकित्सकहरूको सहयोग, स्वास्थ्य पाउने स्वास्थ्य सहयोग र साथ पाउने विश्वास लिएको छ। साथै सबैको समन्वयबाट समन्वयात्मक प्रयासबाट कोभिड डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
प्रधानमन्त्री देउवाले कोरोना र डेंगू रोगबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै बिरामीहरूको स्वास्थ्य लाभको कामना गरे। 2 दिनसम्म चल्ने सम्मेलनमा देशभरबाट 500 भन्दा बढीको सहभागिता रहेको संघले जनाएको छ।
नेपालमा डेंगू संक्रमणबाट हालसम्म 21 जनाको मृत्यु भएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाल 7वटै प्रदेशको 75 जिल्लामा डेंगू संक्रमण फैलिएको जनाएको छ। गत साउनदेखि हालसम्म 17,594 जनामा डेंगू संक्रमण भएको बताइएको छ। सबभन्दा बढी बागमती प्रदेशमा 12,947 जनामा डेंगू संक्रमित भेटिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै प्रदेश 1मा 560, मध्य प्रदेशमा 261, गण्डकीमा 409, लुम्बिनी प्रदेशमा 2643 जना, कर्णाली प्रदेशमा 207 र सुदूरपश्चिम प्रदेशमा 567 जनामा डेंगू संक्रमण भेटिएको मन्त्रालयले जनाएको छ।
निर्वाचन आयोगले अस्थायी मतदाता नामावली संकलनको तालिका प्रकाशन गरेको छ। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचन प्रयोजनका लागि अस्थायी मतदाता नामावली संकलन हुन लागेको हो। असोज 6 देखि 8 गतेसम्म अस्थायी मतदाता नामावली संकलन हुने आयोगले जनाएको छ। संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह तथा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारीहरूका अतिरिक्त ब्यारेकमा रहेका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागारमा रहेका थुनुवा र कैदी, त्यसैगरी अस्थायी मतदाताका रूपमा सूचीकृत हुन पाउने भनिएको छ। यस्तै निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मी नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले सञ्चालन गरेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वीकृति लिई सञ्चालन भएको वृद्धाश्रममा बसेका व्यक्तिहरूलाई अस्थायी मतदाता नामावलीमा समावेश हुन योग्य मानिएको छ। कार्तिक 2 र 3 गते प्रारम्भिक अस्थायी नामावली छुट भएका वा प्रकाशित विवरणमा त्रुटि भएका व्यक्तिले नाम समावेश गर्न तथा त्रुटि सच्याउन निवेदन दिन सक्ने आयोगले जनाएको छ। निवेदन उपर जाँचबुझ गरी कार्तिक 4 गते संशोधित अस्थायी नामावली प्रकाशन गर्ने, कार्तिक 5 र 6 गते संशोधित अस्थायी मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिको सम्बन्धमा दावी विरोधका लागि निवेदन पेश गर्ने, कार्तिक 7 देखि 11 गतेसम्म दावी विरोधको निवेदन उपर जाँचबुझ गरी निर्णय गर्ने तथा कार्तिक 12 र 13 गते अन्तिम अस्थायी मतदाता नामावली तयार गर्ने कार्यसूची रहेको आयोगले जनाएको छ। कार्तिक 14 गते अन्तिम अस्थायी मतदाता नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ।
गृह मन्त्रालयले आज पनि सर्वोच्च अदालत परिसरमा दिनभर ठूलो संख्यामा प्रहरी परिचालन गर्यो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत प्रवेश गरे हुन सक्ने सम्भावित तनावलाई मध्यनजर गरी प्रहरी परिचालन गरिएको हो। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतको नेपाल बारले कुनै पनि हालतमा राणालाई सर्वोच्च छिर्न नदिने अडान लिएको छ। नेपाल बार एसोसिएसनले राणा आए अब सर्वोच्च प्रशासनले नै रोक्नुपर्ने स्पष्ट पारेको छ।
नेपाल बार एसोसिएसनको यसमा गम्भीर कन्सर्न छ। हेर्नुहोस्, अब अहिले हामीले आए के गर्नुहुन्छ भन्ने एकदम स्पोन्टेनियस गएर त्यस्तो होइन। हामी भन्छौँ उहाँ नआउनुहोस्, आउँदाखेरि नआउँदाखेरि उहाँलाई पनि इज्जत छ। अब भएन, उहाँले अब मुद्दा हाल्न आउनु पाउनुहुन्छ, सर्वोच्च अदालतमा मुद्दा लिएर आउनु पाउनुहुन्छ, त्यो मुद्दा लिनु सबैलाई अधिकार छ, त्यो गर्न पाउनुहुन्छ। अन्य कुरा चाहिँ त सर्वोच्च प्रशासनले हेरि नै हाल्छ भन्ने मलाई लाग्छ।
महाभियोग प्रस्ताव टुङ्गोमा नपुगेको र प्रतिनिधि सभा पनि नभएको अवस्थामा राणा सर्वोच्च फर्कने मनसायमा छन्। तर निलम्बन फुकुवा नभएको अवस्थामा पनि उनी सर्वोच्च अदालत जान खोजेपछि सर्वोच्चमा आइतबारदेखि नै कडा सुरक्षा व्यवस्था गरिएको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढाउन अध्यादेश ल्याउने हल्लामा सत्यता नभएको बताएका छन्। मंगलबार एडभोकेसी फोरमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री कोइरालाले दलहरूबीच सहमति हुन नसक्दा संसदबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढ्न नसकेको भन्दै अध्यादेशबाट अघि बढाउने कुरा हल्ला मात्र भएको बताएका हुन्। उनले निर्वाचनपछि बन्ने सरकारले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अहिलेको स्वरूपमा अघि बढाउनेमा आफू ढुक्क रहेको धारणा राखे। संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माणमा केही ढिलाइ मात्र भएकाले निराश हुनुपर्ने अवस्था नरहेको उनको भनाइ छ।
त्यसपछि पनि यो प्रक्रियालाई यति नै क्रियाशील र चासोका साथ आगामी सरकारले लिने कुरा हो भने अवसर यसमा भएका कतिपय सवाललाई कमी कमजोरीलाई सम्बोधन गरेर नयाँ विधेयक बनाउने पनि अवसर प्राप्त भएको छ। हुन त चुनौती र अवसरकै बीचमा मानव समुदायले ठुल्ठुला उपलब्धि हासिल गरेको विगतको इतिहास भएका कारणले यसमा पनि हामी सबै पीडितको सत्य, न्याय र परिपूरणको अधिकारको सुनिश्चित गर्न सक्नेछौँ भन्ने कुरामा मेरो दृढ विश्वास रहेको छ। यो एकछिन ढिलो मात्र भएको हो, मेरो विचारमा यो एकछिन ढिलो मात्र भएको हो, बिग्रिया चाहिँ छैन। यो प्रोसेस नयाँ आउने सरकारले अगाडि लान्छ। निर्वाचनपछि बन्ने सरकारले समेत यसलाई जस्ताको तस्तै प्राथमिकता राखेर अघि बढाउने कुरामा म ढुक्क छु।
मन्त्री कोइरालाले इतिहासको विषय भएका कारण सबै पीडितको सत्य, न्याय र परिपूरणको अधिकारको सुनिश्चित गर्न सफल हुने विश्वास पनि व्यक्त गरे। उनले सरकारले विभिन्न मापदण्डका आधारमा द्वन्द्व पीडितको वर्गीकरण गरिएको जानकारी दिए।
नेपाली कांग्रेस सर्लाहीमा क्षेत्रले गरेको सिफारिस जिल्ला समितिले उल्टाइदिएको भन्दै नेता तथा कार्यकर्ताहरूले असन्तुष्टि पोखेका छन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरेर जिल्ला कार्य समितिमा रहेका नेता तथा कार्यकर्ताहरूले पार्टीको विधान विपरीत कार्य गरेको भन्दै असन्तुष्टि पोखेका हुन्।
क्षेत्रीय समितिले पठाएको र प्रदेश समितिले प्रस्ताव गरेको नामहरूमा हटाएर आफन्तहरू, जुनियर कार्यकर्ताहरू वा त्यो क्राइटेरिया मिट नगरेको मान्छेहरू वा विधि र विधानलाई उल्लङ्घन गरेर जिल्ला कार्य समितिले जो मान्छेको नाउँ पठाएको छ र त्यसैलाई प्रदेश कमिटीले पनि अनुमोदन गरेर पठाएको छ, त्यो प्रति हाम्रो घोर आपत्तिजनक जनाउन हामी यहाँ आज उपस्थित भएका छौँ।
सर्लाही काङ्ग्रेस सभापति सुरेन्द्र प्रसाद सिंहले क्षेत्रबाट सिफारिस गरेर पठाएको डाक्टर अमरेश कुमार सिंहको नाम काटेपछि त्यहाँ विवाद चुलिएको थियो।
अन्तर्राष्ट्रिय कृतज्ञता दिवसका अवसरमा अमेरिकामा बस्दै आएका नेपाली अभित प्याकुरेल र अमेरिकन नागरिक केभिन फोर्डले विश्वको सर्वोच्च शिखरमा पुगेर कृतज्ञताको सन्देश दिने भएका छन्। वार्षिक रूपमा कुनै न कुनै कारणले 8 लाख मानिस आत्महत्या गरिरहेको तथ्याङ्कमा देखिएको बेला यस्तो बताएका हुन्। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै भोलि विश्व कृतज्ञताको अवसरमा कृतज्ञता सन्देश कार्यक्रममा जानकारी गराइयो।
कि कृतज्ञताको सन्देशको निम्ति उहाँलाई चाहिँ नेपालसम्म फ्री ट्रिप उहाँलाई चाहिँ स्पोन्सर गरौँ र त्यसबाट पनि अझ माउन्ट एभरेस्टमा पनि लैजाउँ भनेर भोलिका दिन हामी माउन्ट एभरेस्ट केभिन फोर्डसहित र हाम्रो ऋषि सरसहित हामी भोलिका दिन जाँदैछौँ।
कसैलाई कृतज्ञता दिँदा र लिँदा आफूमा सन्तुष्टि हुने भएकाले पनि कृतज्ञताको महत्व रहेको प्राइम टेलिभिजनका अध्यक्ष पत्रकार ऋषि धमलाले बताए।
देशको समृद्धि र विकासमा परिवर्तनलाई हामीले काम गर्नु हो। उहाँ आउनु भएको छ, म उहाँलाई स्याल्युट गर्न चाहन्छु। रमनजीलाई एकदम हृदयदेखि नै तपाईँले नेपाललाई जुन किसिमको एउटा सन्देश दिन खोज्नु भएको छ, यो सन्देश विश्वव्यापी रूपमा जानेछ। हामी तपाईँहरू जोइन्ट ह्यान्ड काम गर्नेछौँ।
आगामी दिनमा कृतज्ञता दिवसका विभिन्न रचनात्मक कार्यक्रम गर्ने पनि पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो।
अब बिजनेस न्युज। लगातार 3 दिनदेखि गिरावट देखिएको नेप्सेमा आज पनि 38.81 अङ्कको गिरावट देखिएको छ। नेप्सेमा गिरावट आइसके 1837.61 बिन्दुमा झरेर बन्द भएको छ। आज सेन्सिटिभ इन्डेक्स 7 अङ्कले गिरावट आएर 358.87 बिन्दुमा आएर बन्द भएको छ। आज 38,56,538 किता सेयर किनबेच हुँदा 1 अर्ब 22 करोड 96 लाख 69 हजार बराबरको कारोबार भएको छ। मंगलबार स्वाभिमान लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 3.92% बढेको छ भने कालिका पावरको सेयर मूल्य 10% घटेको छ। आज हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै 5 करोड 65 लाख रुपियाँको सेयर कारोबार भएको छ भने रेडी पावरको 5 करोड 35 लाखको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ, जसमा विकास बैंक, फाइनेन्स र हाइड्रो पावर उपसमूहको सूचक 3% भन्दा धेरै घटेको छ। ब्याजदर वृद्धिको असरले नेप्सेमा लगातार 3 दिनदेखि गिरावट देखिएको छ। बैंकहरूले ब्याजदर बढाएपछि 150 अङ्कभन्दा धेरैको गिरावट आइसकेको छ। अब स्पोर्ट्स न्युज। छैठौं महिला साफ च्याम्पियनसिपको उपविजेता नेपाली महिला राष्ट्रिय फुटबल टोलीले सरकारबाट पुरस्कार पाउने भएको छ। युवा तथा खेलकुद मन्त्रालयले हालै बनाएको खेलकुद पुरस्कार तथा सम्मान कार्यविधिमा दक्षिण एसियाली च्याम्पियनसिपमा स्वर्ण, रजत र काँस्य विजेताका लागि निश्चित पुरस्कारको व्यवस्था छ। 2072 सालमा बनेको कार्यविधि 2076 सालमा संशोधन भएको थियो। यी दुवैमा नसमेटिएको दक्षिण एसियाली प्रतियोगिता सहित अन्य पुरस्कार व्यवस्था भने नयाँ कार्यविधिमा रहेको छ। नयाँ कार्यविधि मन्त्री परिषदबाट पारित भए पनि राजपत्रमा प्रकाशित भइसकेको छैन। मन्त्री परिषदबाट पारित भएकोले यो कार्यविधिमा आधारित रहेर नै फुटबल खेलाडीले पुरस्कार पाउनेछन्। एक साताभित्र राजपत्रमा प्रकाशित हुने र हाललाई त्यसमा नै आधारित रहेर पुरस्कार घोषणा गर्ने बताइएको छ। नयाँ पुरस्कार कार्यविधि अनुसार सामूहिक खेलतर्फ फुटबलको दक्षिण एसियाली च्याम्पियनसिपमा स्वर्ण उपाधि जित्ने टिमका खेलाडीले जनही 5 लाख रुपैयाँ पुरस्कार पाउने थिए, तर फाइनलमा पराजित भएपछि उपविजेता बनेको टिमको हरेक खेलाडीले जनही 3 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। उपविजेता टोलीका प्रमुख प्रशिक्षकले 2 लाख र सहायक प्रशिक्षक, फिजियो वा चिकित्सकले 1,20,000 रुपैयाँका दरले पुरस्कार पाउनेछन्। उपविजेता बन्न सफल टोलीको खेल सङ्घको रूपमा अखिल नेपाल फुटबल सङ्घले 2 लाख रुपैयाँ पुरस्कार पाउनेछ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक प्रमाणीकरण गर्ने समय आज राति 12 बजे सकिँदै प्रमाणीकरण नगर्ने राष्ट्रपतिको अडान, सार्वभौम संसदको अपमान गरेको गठबन्धनको निष्कर्ष।
दलहरूले बुझाएको समानुपातिक सूची रुजु गर्दै आयोग समानुपातिक मर्म र भावना विपरीत पैसा र पहुँचवालाकै बोलवाला भएको भन्दै दलका नेताहरूबाटै चरम असन्तुष्टि।
प्रतिनिधि सभाका सदस्यहरूलाई रातो पासपोर्ट लगायतका सुविधा 15 दिनभित्र फिर्ता गर्न संसद सचिवालयको ताकेता। असोज 1 गतेदेखि तलब भत्ता पनि रोकियो।
गोटाटार गोलीकाण्डका अभियुक्तहरू अझै पक्राउ परेनन्। नाबालिका बलात्कार मुद्दामा मुछिएका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने प्रहरीको तयारी।
डेंगूको प्रकोप जटिल बन्दा पनि मन्त्रालय मुख दर्शक। निजी मात्र होइन, सरकारी अस्पतालले नै परीक्षणका नाममा लुटतन्त्र मचाउँदै नागरिक थप मर्कामा।
जापानमा आएको टाइफुन शक्तिशाली समुद्री आँधीका कारण जनजीवन प्रभावित। 90 लाख मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। थप बाढी र पहिरोको जोखिम।
र छैटौं महिला साफ च्याम्पियनसिपको उपविजेता नेपाली महिला राष्ट्रिय फुटबल टोलीले सरकारबाट पुरस्कार पाउने, जनही 3 लाख रुपैयाँ दिने कार्यविधिमा उल्लेख।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।